वितण्डा मै मौलाउदै एल. आई. सी. नेपाल लिमिटेड। हाल भएको एजेन्सी मैनेजर कन्फरेन्स भैरहवामा सोच्न नसक्ने वितण्डा एलआईसीका सीईओ प्रणय कुमारले मचाएका छन्। सो कार्यक्रममा बोरोको रूपमा आएका दलालहरूलाई काखापाखाको नीतिमा लाँदै कानुन विपरीत केही दलालहरूलाई खुल्ला रूपमै मञ्चमै आफू योग्य नभएको समेत बोल्न मौका दिएको र केही दलालहरूलाई कोठा बाहिर निकालेको सब प्रमाण फेला परेका छन्। सो कार्यक्रममा कम्पनीको सीईओले आदेश गार्ड जस्तो आदेश गरेर दलालका लागि लड्ने दलालका नेताले आफ्नो दलालको पक्षमा उभिनुपर्ने ठाउँमा कम्पनीका सीईओको आदेशअनुसार उसको कर्मचारी सरह सीईओले अह्राए जस्तै गार्डको रूपमा बाहिर निकालेको सब प्रमाण फेला परेका छन्। यस्ता काला करतुतहरू एल. आई. सी. नेपाल लिमिटेडमा विगत लामो समयदेखि हुँदै गर्दाखेरि एजेन्सी म्यानेजरले समेत बोल्ने आँट गरेका छैनन् भने दलालका लागि लड्ने कसम खाएका नेतालाई धिक्कार होस् कि कम्पनीको सीईओको गार्डको काम गर्ने गरेको पाइएको छ। के त्यो दलाल र जसलाई कोठा बाहिर निकालियो त्यो दलालमा के फरक छ? आखिर के अपराध गरेका थियो र? मरिमेटी कमाएर ल्याउने बेलामा दलाल र बोरोको रूपमा जाँदाखेरि अरू दलाल सरह किन त्यस्तो बिहेभ गरियो? के त्यो प्रक्रियामा सहभागी भएको सबै दलाल क्राइटेरिया मिट गरेकै थियो? यदि थिएन भने त्यो अरू दलालहरूलाई किन निकालेन? मधेस प्रदेश जनकपुरमा मधेसी समुदायका ट्रेनर आउँदाखेरि उच्च पदाधिकारीले त्यो कार्यक्रम बिथोल्न किन उत्प्रेरित गरियो? यसले प्रश्न बुझ्न सकिन्छ कि पहाडी र मधेसी समुदायलाई विभेद नीतिमा कम्पनीका उच्च पदाधिकारी र दलालका अगुवाले समेत भूमिका खेलिरहेका छन्। यदि छैनन् भने दलालको पक्षमा दलालका नेताले किन उभ्ने आँट गरेन? किन सीईओको गार्ड बन्नु पर्यो र सम्बन्धित मान सम्मान वर्षौं वर्षदेखि प्रतिष्ठित व्यक्तिलाई सभा कक्षबाट बाहिर ने अवसर किन ल्याइयो र किन मुख खोल्न सकेन? धिक्कार होस् त्यो एजेन्सी म्यानेजरहरूलाई जुन दलालहरूको पैसाबाट करोडौँ करोड कमिसन खाने बाँड्ने तर एक चुई शब्द पनि बोल्ने आँट गरेन। धिक्कार होस् त्यस्ता एजेन्सी म्यानेजरहरूलाई। खास गरी आफूलाई दलालका नेता भन्नेलाई त झन धिक्कार हुनु पर्यो, किनभने दलालको हक हितमा लड्न नसक्ने, वर्षौंदेखि दलालको हक हितमा एउटा पनि निर्णय कार्यान्वयन गराउन नसक्ने, तर कम्पनीको सीईओले भन्दैमा आदेशको पालना गर्नुपर्ने के त्यस्तो आवश्यकता पर्यो र कसको प्रभावमा त्यस्तो गर्न पुग्यो, यो प्रश्न उब्जिएको छ। के त्यसमा सहभागी भएका सबै दलालले उसको 200 बिमा लेख र 50 लाख रुपियाँ पुर्याएकै थियो? सार्वजनिक मञ्चमै केही दलालले चाहिँ आफू यो पदमा, आफू यो कार्यक्रममा सहभागी योग्य नभएको कुरा प्रश्न पारियो। स्रोतको दावी अनुसार केही दलालले त कार्यक्रम सकेको भोलिपल्ट चाहिँ आमन्त्रितको चिठी तयारी पार्न लगाएका छन्। त्यो पनि चिठी मार्केटका हेड प्रकाश बहादुर उपाध्यायले कम्पनीको सीईओको स्क्यान गरेर चिठी हालेका छन्। स्रोतले दावी नै गरेका छन्। के त्यो चिठी सक्कली हो भने खण्डन गर्ने आँट छन् त्यो दलालका अगुवालाई र कम्पनीको सीईओलाई? यस्ता काला करतुतहरू कहिलेसम्म चल्छन्? एलआइसीको वितण्डा कहिलेसम्म चल्छन्? एल. आई. सी. नेपाल लिमिटेड दुनियाँमै नम्बर 1 लुटेरा, भारतबाट बाउन्सर, सुटर, चोर डाकाहरू मगाएर दिनानुदिन मौलाउँदै गएको र नेपालका नलायक सरकार पनि यसमा मौन बस्नु गम्भीर प्रश्न रहेको आम जनताहरूको ठम्याइ छन्। के विभिन्न व्यक्तिहरूको लाई कृत्य ऋणी बनाउने अधिकार कसले दियो एल. आई. सी. का उच्च पदाधिकारीहरूलाई? विभिन्न व्यक्तिहरूले जम्मा गरेको रकम सब प्रमाण हुँदाखेरि त्यो रकम बिना सहमतिमा चलाउने, लुट मचाउने अधिकार कसले दियो एल. आई. सी. नेपाल लिमिटेडलाई? यस्ता एक होइन अनेक काला करतुतहरू विगत वर्षौंदेखि चलिआइरहेको कुरा म सब प्रमाण दिन चाहन्छु। यति मात्र होइन, एल. आई. सी. नेपाल लिमिटेड भनेको गोरखधन्दामा मलाउने, वितण्डा मचाउने, वर्षौं वर्षदेखि काला करतुत गर्दै जाने, नेपाल सरकारलाई करकै रूपमै भयो नम्बर 1 पैसा तिर्ने यस्ता आपराधिक कार्यहरू गर्दै आइरहेको सब प्रमाण फेला परेका छन्। के यी काला करतुतहरूमा सघाउने अपराधी होइन? दलालका नेताहरूले दलालको पक्षमा उभिने हो कि कम्पनीको सीओ र कर्मचारीको गार्ड र कर्मचारी बन्ने हो, उसको आदेश पालना गर्नु हो? यदि दलालको पक्षमा उभिने हो भने किन एक शब्द बोल्ने आँट गरेन? यो गम्भीर प्रश्न उभरिएको छ र नैतिक बोध भए उसले चाहिँ यो कुरामा विचार गर्नै पर्ने हुन्छ। के वर्षौंदेखि गौर र जनकपुरको घटना, सङ्गठन अपराध, एल. आई. सी. नेपाल लिमिटेड भएका सङ्गठन अपराध सहित विश्वासघातको मुद्दा विभिन्न मिडिया, सामाजिक सञ्जाल पटक पटक आन्दोलन, विरोध, धरना, जुलुस हुँदा पनि किन सुनवाई गर्न सकेर र नैतिक हिसाबले जिम्मेवारी बोध लिनु पर्दैन? के कम्पनीका सीओ, दलालका नेता सबैको साँचो बाँचोमा यस्ता कार्य मौलाउँदै गएको कुरा सब प्रमाण नै पुष्टि भएका छन्। यदि छैन भने के ती दलालका नेताले वर्षौंदेखि मुद्दालाई किन सुनवाई गर्न सकेन र आफ्नो जिम्मेवारी बोध गराउन सकेन र कम्पनीका आफू सीओ भन्ने प्रणय कुमार भारतीय लुटेरा भारतबाट लुट्ने तालिम लिएर सुटर मगाएर, बाउन्सर मगाएर, चोर डाका मगाएर जान मार्नेसम्म धम्की दियाउने आँट कहाँबाट आउँदैछन् भन्ने नेपालका विशाल ग्रुप समेत यसको संरक्षणमा उभिएको सब प्रमाण नै पाएका छन्। सारांशमा हेर्नुहुन्छ भने एल. आई. सी. नेपाल लिमिटेड भनेको लुट्ने, डाका गर्ने, सुटर राख्ने र तिनीहरूबाट आम जनता र दलालहरूको आत्मसम्मान र विश्वास ठेस पुर्याउने र आम जनताबाट लुटेको पैसामा लुटतन्त्र मचाउने तर वास्तविक दलालहरूको प्रतिष्ठासँग, इज्जतसँग, सम्मानसँग खेलवाड गरेको सब प्रमाण नै एजेन्सी मैनेजर कन्फरेन्स भैरहवाले पुष्टि गरिसकेका छन्। धन्यवाद।